आमा, म हामी के हौ, चुप बस्न सक्दैनौँ। हुन्छ आमा, म गएँ है।
नमस्कार दर्शकवृन्द, आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ जेनजीको आन्दोलन हुँदैछ। यहाँ धेरै युवाहरू आफ्नो नारा लिएर उपस्थित भएको छ। भ्रष्टाचार बन्द गर, देशलाई मुक्त गर। आजको आवाज भोलिको इतिहास। आमाको आँसु हाम्रो जिम्मेवारी।
आमा, म गएँ है। भरे छिटै आउँछु।
आन्दोलन किन भनेको तिमीलाई त्यहाँनिर किन
के भन्नु पर्ला?
के हो छोरा, तर आफूलाई जोगाएर हिँड है।
आमा, म हामी जेनजी हौ, चुप बस्न सक्दैनौँ।
तिमीलाई म रोकेर राख्न त सक्दिनँ छोरा, तर तिमी आफैलाई आफ्नो
हुन्छ आमा, म गएँ है।
नमस्कार दर्शकवृन्द, आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ जेनजीको आन्दोलन हुँदैछ। यहाँ धेरै युवाहरू आफ्नो नारा लिएर उपस्थित हुनुभएको छ। भ्रष्टाचार बन्द गर, देशलाई मुक्त गर।
एकछिन भाइ, उप गरेर नि देखिन्छ बाबु नानी। उपर गर। ओइ लकी भाइ, उपर उपर।
अर्जुन जस्ता साहसी युवाले गर्दा हामी अझै जिम्मेवार बनेको छौँ। हिंसा होइन, यो हाम्रो सचेतनाको बाटो हुनेछ। हामी कहिल्यै बिर्सने छैनौँ।
छोरा यो देशको लागि शहीद भए पनि मेरो लागि सधैँ सानो बालक नै रहनेछ। यो देशको लागि उसले ज्यान गुमाएको छ। म जस्तै आमाहरूले मृतका हुनु नपरोस्, देशको लागि आफ्ना छोराहरूको गुमाउनु नपरोस्।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
धन्यवाद कलाकार विद्यार्थी भाइ बहिनीहरू। आन्दोलन सधैँ विध्वंस नै हुन्छ। हिजो अस्ति भर्खरैको भदौ 23 19 जना निहत्था विद्यार्थी भाइ बहिनीहरू मरे। अब 24मा 19 जना, भदौ 23मा 19 जना मरे, बाँकी 76 जना प्लस अरू कति 76 जना कति त पर्सीपल्ट मार्यो, आन्दोलनकारीले मारे कि कसले मारे फरक कुरा हो। नेपालमा सधैँ आन्दोलन अब फेरि नगर्नु परोस्। शहीदलाई कागजमा मात्रै शहीद र शहीद दिवसका दिन मात्रै सम्झिने दिन नरहुन्, किनभने अब फेरि हामी अबको एक हप्ता पछाडि, आजको ठ्याक्कै एक हप्ता पछाडि चुनावमा जाँदैछौँ। सही पात्रहरू चुनौँ र देश अघि अन्तिममा पृष्ठभूमिमा बजेको गीत जस्तो देशलाई माया गर्ने पात्रहरू र जनतालाई माया गर्ने पात्रहरू अब आउन्, किनभने हामीले नै पनि 65-63को आन्दोलन काठमाडौँका चक्रपथहरूमा धेरै ठेला उठाएको हो। जुन अपेक्षा अहिले धेरै कुरा परिवर्तन होला भन्ने थियो, भएन। फेरि पछिल्लो पुस्ताले आन्दोलन गर्यो, जेनजेड पुस्ता। अब जेनजेड पुस्ताको यो आन्दोलन अन्तिम आन्दोलन बनोस् र जेन अल्फाहरू चैनको जीवन जिउन पाउन् भन्ने कामना गरौँ। र अब फेरि यहाँभन्दा धेरै नबोली मैले प्रतियोगी नृत्यलाई नै यहाँ जोड्न चाहेँ। अबको पालो चाहिँ जालपा आधारभूत विद्यालय खेवारीका कलाकार विद्यार्थी भाइ बहिनीहरू एलिना राई, आशा लिम्बू र निशा लिम्बू। यस पछाडिको पालो कालिका आधारभूत विद्यालय कोक्तासी, उहाँहरूलाई तयारी हालतमा रहनका लागि अनुरोध गर्दै अहिलेको पालोमा प्रतियोगी नृत्य कालिका आधारभूत विद्यालय खेवारीको नृत्य प्रस्तुति कलाकार भाइ बहिनीहरू आइसक्नु भएको छ, त्यसैले तालीले उहाँहरूलाई स्वागत गरौँ।
धन्यवाद। कलाकार विद्यार्थी भाइ बहिनीहरू, जालपा आधारभूत विद्यालय। अबको पालो कालिका आधारभूत विद्यालय कोक्टासी र त्यस पछाडिको अन्तिम प्रतियोगी नृत्य प्रस्तुति त्रिवेणी माध्यमिक विद्यालयको रहनेछ र सँगसँगै हाम्रा अभिभावकज्यूहरूको खेल र अन्य प्रस्तुति क्लास 10 लाई, क्लास 10 9 को अन्तिम प्रस्तुति त्यो पनि तयार रहन अनुरोध गर्दै अहिलेको पालोमा त्रिवेणी माध्यमिक विद्यालयको प्रतियोगी अन्तिम प्रस्तुति।
त्रिवेणीको आयो। गाइस, कस्तो नाच्छ हेरौँ। सुन्छ हौ। यता चाहिँ हुने भइरहेछ कि उता पनि जान्छ कि गर न, जतासुकै कुदे पनि कुद्ने त एकै ठाउँमा हो नि त, जहाँसुकै कुदोस्। कस्तो नाच्छ आस्थाले नक्कली कपाल लगाएको नि।
हार्दिक अनुरोध गर्दछु।
मिस, मेरो तर्फबाट कङ्ग्रेचुलेसन्स।
अपिरलले के को पाएको?
मोनिटरलाई मेरो तर्फबाट दुई थोपा आँसु जेन्जीको त्यागका लागि।
के को पाएको यो चाहिँ?
तिमीलाई।
यताबाट बना।
DSR Digital, entertaining the nation.
ठिक छ, ठिक छ।
मखमली चोलीमाथि छड्के लायो हल्की।
टाउको पक्राइसक्यो।
र सामरी।
ए मखमली चोलीमाथि छड्के लायो हल्की, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी।
सही सही।
मखमली चोलीमाथि छड्के लायो हल्की, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी।
यसलाई सुहाउँछ, मगरको घरले
हेरिलु है रूपै सुन्दर मेरी हजुर धपकै बलेकी।
छैन। अलिक बढी कमर भएको छ जस्तो लाग्यो, तर ठिक छ। आफूले पनि अब
वर्षौँदेखि कमाएको जोस यो वर्ष अन्तिम हो कि उनीहरूको।
चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, हाँस्दाखेरि डिम्पल
यो गीत कति मनपर्छ मलाई। योभन्दा अब दुईवटा गीत छ।
मिलेको छिमेको कमर नानी तिम्रो त,
लुमा दिदीको त डिम्पल पर्छ।
के?
मलाई त होला प्यारो, भन मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त।
कस्तो दामी देखिरहेको कस्तो दामी देखिरहेको साथीहरू, अनि अहिले चाहिँ हामी खाना खान आँटेको छौँ होइन। यहाँ छ केटाहरू। खाजा के के छ? खाजामा के के छ भन त? सो उतापट्टि स्कुलकोहरू छ भने, अनि यताको चाहिँ हामीहरू छौँ। ल यता हाई गरिदिनु न त नि। सो म त्यति भन्न चाहन्छु, खाजा खान्छौँ होइन, अनि त्यसपछि अब उता चटपटे खान जान्छौँ होला। सो नाटकमा यस्तो ब्लड भइरहेको थियो, यो इन्डिया अब जान्छ कि जाँदैन होइन। सो म त्यति भन्न चाहन्छु। सो बाई। साथीहरू, अनि अहिले चाहिँ हामी खाजा खाइसकेर अब आइसकेको छौँ। अब चाहिँ कति खोर्सानी खाँदैछ छ। सो नपत्ता यहाँ हेर्न सक्नुहुन्छ सिटार। अनि यहाँ चाहिँ अहिले सबै ग्रुप नाचिरहेको छ। कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो।